देशको शासनको बागडोर सम्हाल्न पुग्यो। 64 सालमा त्यो लैलैमा मुलुक लाग्दै गर्दा, हाम्रा सारा नेपाली मतदाता लाग्दै गर्दा, मतदाताले बिल्कुल सही गर्नुभएको थियो भनेर म भन्दिनँ। तपाईँ कसैले त्यो बेलामा 64 सालमा दिँदै गर्दाखेरि माओवादीलाई मत दिएको थिएँ, देशलाई निकास पाउँछ भनेर दिएको थिएँ भने तपाईँको निर्दोष बुझाइलाई म सम्मान गर्छु, तर त्यो गलत थियो। गलत कसरी पुष्टि भयो? 64 सालमा अरबौं रुपियाँ खर्च गरेर संविधान सभाको निर्वाचन गराएर मुलुकको पुरा 4 वर्ष खेर जाँदै गर्दा 4 पन्नाको संविधान बनेन। काङ्ग्रेसले त्यसपछि 70को संविधान सभाको दोस्रो निर्वाचनमा भन्यो कि नेपाली कङ्ग्रेस पार्टीलाई बागडोर सुम्पिनुहोस्, कमान्ड गर्ने सुम्पिनुहोस्, ड्राइभिङ सिट सुम्पिनुहोस्, काङ्ग्रेसलाई सुम्पिनु भयो भने हामी 2 वर्षभित्रैमा संविधान लेखेर देशको समक्ष राख्छौँ। सम्झिनुहोस्, 70 सालमा निर्वाचन भयो। सम्झिनुहोस्, संविधान कति समयमा बन्यो? मात्रै 2 वर्षमा बन्यो। तिनै नेताहरू, तिनै दलहरू किन 4 वर्षमा अगाडि बनेन? तिनै नेताहरू, तिनै दलहरू तर किन पछि बन्यो? फरक यति थियो, काङ्ग्रेसले संयमले नेतृत्व गर्यो, काङ्ग्रेसले सबैको सुनेर नेतृत्व गर्यो, काङ्ग्रेसले विवेकले नेतृत्व गर्यो। त्योभन्दा अगाडि आवेग हाबी भयो, पछि विवेक हाबी भयो। विवेकले नेतृत्व गर्यो, देशले संविधान पायो। एउटा भीष्म पितामह जस्तो नेता सुशील कोइरालाको नायकत्वमा नेपाल देशले संविधान प्राप्त गर्यो। त्यसैले यो बेलामा गरामनीका मतदाताहरूले, 2 नम्बर क्षेत्रका मतदाताहरूले, सिङ्गो देशका मतदाताहरूले केवल यति मात्रै आफ्नो मनमा यक्ष प्रश्न गर्नु छ कि 64 सालको चाहिँ गल्ती गर्ने कि 70 सालको चाहिँ विवेक पुर्याउने। म दोहोऱ्याउन चाहन्छु यो देश समक्ष, 64 सालको गल्ती यो देशले दोहोऱ्याउँछौँ कि हामी 70 सालको जस्तै विवेक पुर्याएर यो देशलाई एउटा बाटो, एउटा निष्कर्षमा लिएर जान चाहन्छौँ। हामीले यो भन्दै गर्दाखेरि कैयौँलाई परिरहेको छ कि यो देशमा कङ्ग्रेसले वर्षौँसम्म शासन गर्यो तर काम भएन। कतिपयले भन्नुभयो कि कामहरू भएनन्, कामहरू प्रगति भएनन्। अस्ति केही दिन अगाडि एउटा कार्यक्रममा बोल्दा पनि मैले भनेको थिएँ लमजुङ, आज पनि म त्यो सम्झिन चाहन्छु। 79 सालको निर्वाचनमा झापा एकपटक म विजयी भएँ। विजयी भइसके पछाडि हामीले हारेका क्षेत्रहरू पनि कतिपय ठाउँ घुम्दै गएँ। यही एउटा शिवसतासीमा गाउँमा पुग्दै गर्दा एउटा विवाहको समारोहबाट निक्लिँदै थिएँ। 4जना युवकहरू भेटिए। 4जना युवकहरूले गफ गर्दै गर्दा मलाई भने कि यसपटक निर्वाचनमा हामी चारैजनाले रुखमा भोट हालेनौँ। मैले भने भाइहरूको अधिकारको कुरा, रुखमा हाल्नुभयो धन्यवाद छ, अरू दलमा भोट हाल्नुभयो तपाईँको अधिकारलाई सम्मान छ, तर रुखमा हालेन भनेर मलाई किन सुनाउनु भयो? तपाईँहरूले रुखमा नहालेको कारण चाहिँ के हो भन्दै गर्दा उहाँहरूले भन्नुभयो होइन, पुरानोको दिन गयो भने रुखमा हालिएन। मैले भने कोही बात छैन भाइ, पुरानोको दिन गयो तपाईँलाई लाग्यो, तपाईँलाई आफैलाई भित्रबाट लाग्यो कि तपाईँलाई अरू कसैले बुझायो भन्दा होइन, सबैले त्यही भने। अनि मैले भने यो धरतीमा सबभन्दा पुरानो के छ? यो धरतीमा यो धरतीभन्दा पुरानो केही छ भने छैन। अनि यसको दिन गयो भन्दा त्यो त होइन। यो धरतीमा मान्छे त आए गए, मान्छे त आए गए, तर धर्मग्रन्थहरू पहिलेदेखि थिए र छन्। के धर्मग्रन्थको दिन गए? उनले भने होइन। अनि मैले भने यो धरतीमा पुरानो भनिएको त नेपाल देश पनि हो, के नेपाल देशको दिन गयो? मैले सोधेँ, सोध्दै गर्दा होइन। त्यसमा पुरानो हुने बित्तिकै दिन जाने, नयाँ हुने बित्तिकै सुन्दर हुने, नयाँ हुने बित्तिकै असल हुने भन्ने नै लाग्छ भाइहरू, पढे लेखेका जानेका भाइहरूलाई भन्दा होइन, यो त गलत भएछ। अर्कोले फेरि भने कि होइन, पुरानो भनेर दिन गयो भनेर त दिइएन, तर मैले चाहिँ के भने यस कारण पनि दिइनँ, किनभने काङ्ग्रेसले 70 वर्ष शासन गर्यो, देशमा केही पनि गरेन। अनि मैले भने भाइ साँच्चै काङ्ग्रेसले 70 वर्ष शासन गर्यो भन्दा 70 वर्ष यो खालको अहिले पनि गाह्रोमणिमा पनि कैयौँ युवालाई होला।
सकिन्छ। जनताहरूले स्वास्थ्यमा कसरी सुलभ स्वास्थ्य गराउन सकिन्छ, शिक्षा।